हामी चाहिँ यहाँनिर अर्जुन दाजुकोमा आइसकेका छौँ। केटकेटी चाहिँ ए उठेछ त मिस्का त, अन्त मिस्का उठ्यो, काइँली यहाँनिर।
सुतेको थियो क्या, उठेपरमा आएकै हामी त सबैजना आज चाहिँ। आम्मामा,
नमस्कार आमा, त्यस्तो गर्नु हुँदैन आमा, हुँदैन।
के गरे त्यो?
हाम्रो ड्राइभर चाहिँ यस्तो हो कि।
हेलो बेन्सन, मिस्का चाहिँ दिपिका
तँ कति पातलो भइस् के?
अनि कस्तो बिरामी छ बिरामी छ नि त यो बल्ल बल्ल पिसेर खाने
अन्त बिरामी छ नि त अनि यो। नमस्ते। यहाँ बिचरा काट्दो रहेछ, चिकन पाक्दैछ। अब 12 बज्ने होला है।
बज्दै बज्छ है त्यो नातिन है, मजाले रमाइलो गरेर गएर
अब यी यस्तो गरिदिने। किन बेहुली बनाएर राखेको फ्यानलाई, मधु दाजुको बेहुलीलाई?
यस्तो हुन्छ त। यो पकाएको च्यापच्यापी त्यहाँ लायो भने गऱ्यो भने च्याउनु राम्रो हुँदैन, बरु त्यो तल त्यो त धोएर जान्छ नि त, अनि धुलो सुलो पनि पऱ्यो भने छेक्छ भनेर।
राम्रो बानी के है। अन्त अनि हो नि
ए छोड दिपिका, म काट्छु,
दिपिका त कस्तो
होइन होइन, त्यसरी तपाईँ बस्नु आनन्दले बस्नु तपाईँ।
आइज तँ आइज।
मेरो होइन होइन, मेरो ज्वाइँले बस्ने एकछिन सुको लाएर बस्नु ल बस्नु।
घरमा नि काम गरेर आउँदा आउँदा गरेर है कस्तो।
अनि हो नि त, यहाँ गएर म सबै हामी
म त यहाँ आउँदा अचार ल्याउँछु भने जहिले बिर्सिँदो रहेछु। छ्या यत्तेरिका।
ल, अनि के भएर उहाँ गएर खान पाइहाल्छ नि।
अँ भने होइन कि दिपिकाले पनि चाख्थ्यो नि त भने, जहिले बिर्सिन्छु भने।
दिपिकाले फेरि गजब खानुहुन्छ।
अँ दिपिकाले फेरि खाँदैन है अहिले, बिरामी भएको छ कि यसको।
एकछिन यो म्याडमलाई एकछिन यता राख्छु।
हजुर हुन्छ, हो त्यसो माइलो हुँदैछ नि।
म्याडम
ए बस्नु न, आनन्दले बस्नु त।
अँ
बहिनीबाट हामी त आउँछ बहिनी त आइरहेको तपाईँले फुर्सदै नहुने के जिन्दगीमा।
बरु म त आइरहन्छु नि त अरू बेलामा पनि, फुर्सदै हुँदैन। आज त आमामामामामा 70 केजी अचार बनाएर आएको।
हो
बाबा कस्तो गाह्रो भयो। अब यो दसैँ र तिहारसम्म पुग्ने गरी बनाइराखेको क्या। अर्डर एकदम धेरै, अनि पुरानो पेन्डिङहरू पनि थियो मेरो, अनि त्यो पठाउँदा ओर्दाखेरि एकदमै है।
मेरो मोबाइल के होला हेर त।
ए तपाईँको गिफ्ट आएको छ है साँच्ची, मोबाइल हेरौँ त यहाँ माथि कता
ल्याउ त।
त्यही ढल्की त्यतितिर राखेको थिएँ।
यो हो, यो
हजुर हजुर।
कभर सभर लगाएर।
खतरा कभर सभर लगाउनु भएछ त अनि।
अनि कभर नपाएको त नि हिजो दिनभरि रिङ रोडमा है जानुभयो फोटो नि
अरुण दाजुको चोइस कस्तो लाग्यो तपाईँलाई? कभर चाहिँ स्पेसली कभर, मोबाइल भन्दा नि कभर चाहिँ कस्तो लाग्यो है दाजुले?
होइन, नपाएर त्यस्तो हालेको हो कि त्यो चाहिँ अलिकति ठिक भएको, अर्थ ठिक नभएको। यो त कति लामो रहेछ नि त अरू मोबाइलभन्दा।
हो ए साइज लामो रहेछ नि त,
यो साइज हेर्नु नि, त्यहाँ ज्वाइँ रहेछ नि थाहा साइज लामो।
यो चाहिँ हाम्रो अर्जुन दाजुलाई चाहिँ
अमेरिकाबाट भान्जी ज्वाइँले
युएसबाट उहाँको भान्जी ज्वाइँले चाहिँ गिफ्ट पठाइदिनु भएको छ होइन।
पठाइदिनु भएको अरे
यस हाम्रो अर्जुन दाजुलाई है।
धन्यवाद मेरो ज्वाइँलाई होइन।
युएसएबाट। अझ
खोल्नु भएको छैन होला?
अच्छा छैन केही गरेन, तपाईँले मिलाइदिनु, हाम्रो त केही आउँदैन।
ए खोलिसकेको छ।
त्यहाँ एउटा सिम झिकेर हालिदिनु, त्यहाँ एउटा एनटिसी सिम हालिदिनु,
पानी खाने ल,
ल ल ल ल,
अनि उ गरिदिनु।
पानी यसो सारेर दिनु।
दाजुको फोन, नयाँ फोन है।
पानी सारा खान्छु भाइहरूलाई पानी दियो।
ल thank you.
ऊ काईलाई त्यसमा दिने है पानी, ऊ त झिक्नु चाहिँ ऊ त स्टिलको यतापट्टि
कुनमा? मलाई त आज उसमा अङ्खरामा पानी खानु मन लागेछ हौ, कल कल गरेर करुवामा के।
हो करुवामा ल त्यसमै दिनु ल, भर्खर माझेर राख्यो त नि।
अन्त
यस्तो रातो बनाउनु पर्छ क्या नि।
खतरा बनाउँछ हो। ल ल पानी दिन्छ पख है।
ल म दिइहालेँ है।
कन्डौलीहरू पनि ल्याएको छ होला होइन।
एउटा दुइटा चाहिँ खालि कति भनिहाल्छ त्यो कन्डर।
हाम्रो चाहिँ दसैँ लाग्यो है। लु सबैलाई ह्याप्पी दसैँ।
दसैँ हाम्रो तर्फबाट बिएम फ्यामिली भाइसबाट सबैको तर्फबाट जय
हाम्रो बिएम फ्यामिली भाइब्स दसैँ मजाले मनाउनु होस् होला। तर अचारको कारणले गर्दा मैले भिडियो अपलोड गर्न नि पाएको छुइनँ, भिडियो बनाउन नि पाएको छुइनँ, बिजी भएर।
एकदम बिजी भएर है।
अब भट्टाभट आउँछ हामी पुरै। ए है मुस्ताङ जिल्ला कुनी के लला।
अब लगा आमा हाल्नु नि यहाँ कुनी के हो, कुनी के
अम्बो के हो टप त खतरा लगाएर रहेछ त, झलल्लै बल्याछ त।
अहिले त
उता मजाले हेरेर बसिरहेको। ल कस्तो खुसी हुन्छ हौ।
खुसी मान्छ नि मेरो भान्जी भान्जी आमा खुसी हुन्छ नि।
तर यो मलाई अरूभन्दा नि दिपेको साह्रै उयो भएछ त,
बिरामी भयो नि त अनि यो अहिले ठिक भइसक्यो। अहिले चाहिँ धुप लागेको थियो नि त नि यो त अहिले त कम हो है अर्जुन दाजु।
रातैभरि फेरि नआउने कि बेलामा नआइदिने के, अलिकति ऊ हुँदैमा नआउने। अनि त्यत्रो पैसा खर्च भयो त्यो मरेको ठाउँमा, आखिरीमा त्यही अरू नेपाल हस्पिटल राम्रो हुने रहेछ। अहिले त खाना नि खान्छ, अनार स्याउ भन्ने जति कुरा, अन्डा, डक्टरहरूले यस्तो त खाँदैन भन्ने कुरा, कलेजो जहिले सबै केही टुटा देखाएन मैले।
खोताल्न थाल्यो नि अब यहाँ कुकुर
कस्तो मिलाएर राख्छ।
त्यो उहाँले होइन नि, मैले हो नि।
दिपिकाले मिलाएर हौ यहाँनिर हिजो सबै यो दरा चाहिँ
यो
यो जम्मै हामीले पुछपाछ गरेर यो भाँडा सब माझेर राखेको कि घाममा सुकाएर अनि गरेको।
बेन्सन त बोलेन मसँग, बेन्सन चिन्छ है?
ल यो कुकरमा माम बसाउने।
हेलो भनेको बेन्सन त तिमी चाहिँ बोल्दैन
अब
नानु
छ त नानु
होइन बेन्सन? होइन के छ तिम्रो हालखबर?
गुरुङ सर चाहिँ काम गर्न नपाएर छटपटेर फेरि एकछिन बस्नु भनेको छटपट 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 त्यो गरिराख्ने बानी छ नि त हाम्रो त फेरि।
तपाईँले पढ्नु भने हात
एकजना मात्रै त किन भने सबैजना बसेर हातैमेलो गऱ्यो भने छिटो
बोलेन मिस्का पनि
त्यो पनि
हुन्छ नि त।
4
हाते मेलो हुन्छ नि त है।
मलाई नलाने घरमा नबोल्ने मसँग नबोले होइन न नचिने क्या।
निन्द्राले उहाँ भुस्छ केही छैन,
यिनीहरूले भोलि बिहान ल्याइदिनुहुन्छ
बेन्सन
त्यही भएर
त्यहाँसम्म, तल गङ्गामुखसम्म ल्याइदिइहाल्नुहुन्छ जान भए।
फेरि मजाले बोलेको क्या।
म
होइन म गएर आउँ।
ल्याउनु न ज्वाइँले ल्याउनु गर्छ।
होइन
मिस्का ए चाला कहाँ हिँडेको? ओ फ्रेस भयो है बल्ल। मिस्का कहाँ कसको घरमा आएको छ?
अर्जुन
अर्जुन मामाको घरमा हो बेन्छन? बेन्छन दाजु, बेन्छन दाजु चाहिँ कता आउनुभएको? हामी चाहिँ अब यसो निक्लेकै कोक सोकहरू यसो ल्याउनु पऱ्यो भनेर अघि खालि हातै आयौँ कि। यस्तो भिडन घरमा नि काम, यता काम उता काम, कहिले नभ्याउने के काम पनि जिन्दगीमा। है Gurung sir, I love you, धेरै धेरै माया।
एउटा
हजुर पो छ र म छु जस्तो फिल हुन्छ मलाई। यदि तपाईँ छैन भने म कस्तो हुन्छु होला त?
तर यसको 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 हेर्न यसको हालत, यसलाई देखेर साह्रो माया लाग्यो मलाई चाहिँ। के भएको
दुब्लाएको छ, कस्तो टेन्सन लिइरहेछ गुरुङ सरले चाहिँ, कस्तो दुब्लाएछ भनेर क्या दिपिका बिचरा।
कस्तो मोटो थियो पहिला, कस्तो मोटो के काम गर।
हजुर मोटो थियो नि। हजुर
इस अचार चाहिँ कहिले बिर्सिन नसक्ने बनाएको छ है मैले।
दामी बिचरा यहाँ सिलौटामा पिसेर
भयो नि पहिला गरिहाल्नु।
खतरा बनाउनु भयो, खतरा। गुरुङ सर चाहिँ फेरि छटपट छटपट हामी पर गएर आयौँ म पर पुगेर।
ए तर मेरो ज्वाइँ जस्तो मान्छेले भयो भने नि कमेन्टमा जमाइले त्यस्तो ज्वाइँ हामी भनिसक्यो नि, साइलीले भनिसक्यो, साइलीले मेरो ज्वाइँ जस्तो त यो
फुल लिएर जाने, फुल लिएर जाने अरे हौ अर्जुन दाई, तपाईँले रोपेको हो यो फुल, यो प्लान्टहरू एउटा लिएर जाने अरे क्या ज्वाइँ।
के हो लिएर हिँड्ने, अर्को पनि म त्यहाँ एउटा ठाउँ पठाइदिन्छु भोलि।
मैले हेर्नु पर्दैन, ज्वाइँले हेर्छ फुलहरू। अनि के भन्नु र। ल जाऊ। एहे त्यो भात सानो सिटी बनाइदिनु पनि।
ए आमा मार्दिनँ मार्दिनँ, सानो होइन सिटी नै मार्दिनँ जान्नु त, 2 सिटी 3 सिटी भइसक्यो।
किन एक सिटी त बोल्न हुँदैछ? ए हो, ल ल ल। टक्क सुकुटी खाने प्लेट ल्याउनु त, चट्ट खानु पर्यो जम्मै। हजुर धुनुपर्छ, म धोएर ल्याउँछु।
अझै भर्खर धोएर राम्रो गरेर राख्यो नि प्लेट।
ल यहाँ चाहिँ एकदम नानीहरू फेरि खेला,
उहाँहरूको आफ्नै ताल छ है, उहाँहरूको आफ्नै ताल छ, उहाँहरूको ताल छ।
यहाँ तिनजना आफ्नो तालमा, यहाँनिर दुईजना आफ्नै तालमा छ फेरि दाजु बहिनी
यहीँ हाल्नु न साइडमा, यो साइडमा हाल्नु।
कस्तो लाग्यो भाइले बनाइदियो के आयो छ चम्चा त जति चाहिन्छ।
कहाँ छ? एउटै छैन।
कस्तो कुरा गरेको भने यिनीहरू
ए
नाच
कस्तो
अचार बनाएको है यहाँ अर्जुन दाइले।
अब म बनाइहालेँ, म भिन्डी भुटिहाल्छु।
चिप्लो भेन्डी भुट्नु अनि
जिन्दै बिर्सिँदैन कसम होइन भगवान् होइन घाँस जानुमा लागि धेरै नहाउ है।
कसम न
एकचोटि ज्वाइँलाई अलिकति खुवाइदिन्छ है।
हेर्नु फेरि
यति
ज्वाइँलाई चाहिँ खुवाइदिने अरे, मलाई चाहिँ खुवाइदिन्छ जिन्दगीमा।
कस्तो भएको छ?
ल दामी सबै लागेको छ
नुन पर्छ त हाल्न पर्छ
जग्गा सानो छ नि त।
यहाँ छ। ल हौ ल लखने कति बोल्यो होला।
भाँडा के अनि चिप्ले भेन्डी भुट्छु छोडी
ठोडी अरे
ठुडी लगानी
साग यसमा खाने भने
खनाउँदैछु भने लखने
केही झगडा पर्दैन बाबा,
खोर्सानी कत्रो हाल्यो होला यो लखनले होइन? 10वटा जति हालेको छ यहाँ।
ठिक छ त।
बेहोरा नभएको खोर्सानी पो छ कि छैन है लखनेको घरमा। फेरि मिस्का फ्रेस भएर खेल्नु थाल्यो है उहाँ।
यो अब यहाँनिर परेको फेरि अर्को के पाक्नु आँटेको छ अब।
अब चिप्लो भेन्डी परपर ल
ए
भान्जा जेठा जेठो भान्जा
यहाँ चाहिँ यस्तो मजाले यहाँनिर यसरी बसेर
खाऊ न, कस्तो मिठो छ, ल्याइदिन्छु तिमीहरूलाई।
होइन
नानीहरूलाई पहिला चाहिँ बच्चा भुर्रा पार्टीहरूलाई चाहिँ पहिला उनीहरूलाई
फर्स्टलाई उनीहरूलाई पहिला प्रायोरिटी।
अब मेरो भान्जा अहिले होइन 10 भयो, अब 11 12 13 14 16 17 मैले देख्न पाउँछु पाउँदिनँ भनेर मलाई कस्तो पिर परेको छ कि
सर्ट स्याटिस बनाएर यस्तो दामी।
दामी खतरा स्वाक खाँदैछ।
खुवाइदिएन नि भान्जालाई।
अर्जुन मामा पछाडिबाट ब्याकअप भान्जाको लागि, निस्का यता,
म अस्ति के भनेको म आउला अर्जुन मामा हजुर तपाईँ गएपछि मलाई टेन्सन हुन्छ नि
यता दिपिका
भन्छ नि है।
भन्छ नि मेरो भाषा।
आमा।
फेरि म उनीहरू भएको बेला हिँड्दिनँ नि त, कहिले कहिले भित्र लुकाएर हिँड्छ कि। अनि बहिनी पनि डाँडातिर जान्छु म जाने भन्दा म निस्किनु भन्दा बहिनी
यसरी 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 खुवाउँछ है हाम्रो चाहिँ नानीहरूलाई मजाले।
घरमा त आफै खान्छ कि अब भेडा भेडमा यसरी नै हो।
दिपिका ठुल्ठुलो घाँस हाल हो, त्यस्तो ठुल्ठुलो घाँस हाल।
ल्याङ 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 हुन्छ नि त बाहिर हिँड्दा त है।
साग खानु खानु सिन्छ
ल
रायो सागहरू त खुवाउनु पर्छ है तपाईँहरूलाई। फेरि मैले रायो सागहरू खान्छ, झोलाहरू हालिदिनुपर्छ,
खान्छ रायोको साग आलुहरूको झोल हालेर खान्छ।
मैले के पनि आएको छैन।
खाउ न त नि यो खाए खुवाएपछि
ल, यसरी नै नानीहरूलाई खुवाइसकेर हामी त्यहाँदेखि हामी बस्ने हो।
खुवाएर जानु। घिराउमा हालेर खान्छु यस्तो भनेर लिएर आएको सिद्धिहाल्यो। मैले चाहिँ अब यहाँ घिराउमा हालेर खान्छु भनेर लिएर आएको। अनि आज यहीँ भुटेर बहिनीले भुटे, अनि त्यहाँ जाने मन पनि मैले त मजाले हालिदिएर। अब यही नै हो चिजै जिन्दगीमा।
यी झगडै गर्नु आएको जस्तो लाग्यो म त, यहाँ दुईजना भेट भएको जस्तो लाग्यो।
बेन्सनले हत्त गरिदिन्छ भनेर त्यति बेला बहिनी त्यहाँ फेरि टोकेला भनेर।
गर्दैन मेरो भान्जा कति बिस्काउन त्यो राम्रो हेर कटिङ गर्छ, कसले गर्छ जान्छु
अनि पसल मान्छेले
पसल मान्छेले। मा हाम्रो बेन्सन र मेरो तर्फबाट सबैजना ह्याप्पी विजय दशमी शुभकामना, हार्दिक मङ्गलमय, सबैको राम्रो होस् एकदमै। सबैको नाम भनेर सुनि हुँदैन।
के भनेको?
नेपाल देश विदेश हुने सबैलाई राम्रो होस्। अनि जस्तो हाम्रो जेन्जीको भाइहरू पनि जे जस्तो भए पनि दसैँ चाहिँ राम्रोसँग मनाउनु, जे गर्न परेको सबले भगवान्ले तपाईँहरूलाई साथ दियोस् है। जेन्जी भाइहरू पनि राम्रो होस्।
मलाई प्रधानमन्त्री बनाइदिनु भन्नु न, मलाई प्रधानमन्त्री बनाइदिनु भन्नु न। जेन्जी भाइहरू प्लिज सपोर्ट जेन्जी।
दामी भयो,
दामी
साह्रो मिठो नि राजा,
खतरा।
अलिकति चिकन हाल्नु ज्वाइँलाई,
कस्तै मिठो।
अचार पनि अलिकति हाल्नु ज्वाइँ यहाँ।
म त अचार होइन अब मामै हालिदिन्छु म ज्वाइँलाई।
अहिले भात
अब ज्वाइँ हामी खानै खाने क्या डाइरेक्ट। मिठो अब हे निस्किहाल्यो यता।
दामी।
दसैँ मान्न जय बहिनी आएको, जय बहिनी आएको, हाम्रो परिवार के खुसी भइरहेको, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली।
ज्वाइँ बहिनी आएको छु म नजिम्काउ परेली भुतुकै हुन्छु म।
के भनेको
हे पापा पापा मम्मी
के भनेको त्यो भन्दैछन्।
पापा? पापा
धरनमा भा भए, धरनमा भा भए, कस्तो हुन्थ्यो कलिलो हृदय, माया जल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्थ्यो म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
आज लास्ट गाउनु है यो गीत, अर्कोचोटिबाट यो गीत गायो भने नि म
होइन ए दसैँ तिहार आइसक्यो, झल्को लगाइसक्यो होइन चाहिँ भन्ज्याङको बोट बडको बोटमा पिङनी हालिसक्यो होइन चाहिँ के अरे जय
हेर्नु न,
सर्के वा दिएको के भयो अरे भयो अरे।
यता ज्वाइँ व्यञ्जनलाई ज्वाइँ
होइन तपाईँ के होइन भान्जा उहाँ त भने जस्तो यस्तो भन्ने मलाई पागल बनाइदिनु भने तपाईँ जाने
आमा पानी।
नि ल
हाम्रो आमा कहिले बिरामी हुँदैन जति खाएँ नि है। हाम्रो आमालाई कस्तो राम्रो जन्ममा कस्तो राम्रो भइरहेको छ।
बिचरा आफै पस्काएर ल्याएको हो नि त्यो दुईलाई।
कराईमा खानुहुन्छ भने
कराईमा खानुहुन्छ यो समय जान्छ नुन कराईमा खानुहुने अरे क्या, मासु चिची लगाइदिनु पर्यो।
यसलाई आउँदैन तपाईँले,
मेरो बुढालाई, मेरो जिन्दगी, मेरो मुटुक हो नि त, मुटुक मुटुक। यो घाँटी कसको के ल्याएको यो?
त्यो मेरो हो।
यो चाहिँ बुवाको घाँटी रे है, त्यहीँ पनि छ यहाँ पनि छ।
अँ त्यहाँ पनि छ यहाँ पनि छ।
के बोल्यो भने कि दिपिकाले चाहिँ
कन्डौले कहाँ छ कन्डौ?
अनि तपाईँले आफैले भन्नुभयो हो नि त।
त्यो होइन, अरू मासु हालेर त्यो भए हुन्छ कि
अनि
त्यसले त म आफै लगाउँ।
आफैले हाल्नु साह्रै लाग्ला।
ल भानाजुले चाहिँ आफै खानु
मेरो चाहिँ त एकदम जे जे आउँछ त्यति खानु, नभए म खाम्ला।
माम पनि आफै पस्किनु भयो बिचरा।
ल
ल हेर भयो त अब
हो
भयो त कुरा।
पुरा
त्यस्तो पो राम्रो हो त। अनि डिसिप्लिन भने यस्तो हुन्छ मान्छेको हो नि।
डिसिप्लिन प्लेन
पहिला पहिला सासूहरूले के गर्थ्यो अरे भने बुहारीलाई भिन्दै, छोरालाई भिन्दै, पोइलाई भिन्दै, छोरछोरीलाई भिन्दै त्यसो गर्थ्यो नि।
दाल
ल
मेरो ज्वाइँ त
तरकारी
मेरो चाहिँ
बिचरा
सबै
यहाँनिर सबै आयो यहाँनिर होइन।
ज्वाइँ अचार पनि खानु है।
अचार खै, अचार पनि लगाइहाल्छु जिन्दगीमा।
अचार।
कस्तो मिठो भएको छ अचार।
मैले चाहिँ खानु पाएन यो अचार।
तपाईँलाई भोलि पर्सि खानु पाउनुहुन्छ निको भएपछि।
राख्नु त उता। लु हेर्नुहोस् यहाँनिर यो कम्बो सेट, यो चाहिँ अब खालि अर्जुन दाजुकोमा मात्रै यसरी खानु पाइन्छ है, यसरी चाहिँ होइन। यो चाहिँ
मामालाई हेर्नु न, अर्जुन बुवालाई,
ए
हो नि त। यो सेट चाहिँ अब खानु मन लागेको छ भने चाहिँ प्लिज कृपया कन्ट्याक्ट गर्नु होला। यस्तो कम्बो सेट चाहिँ खालि हाम्रो अर्जुन दाजुको मात्रै।
अर्जुन मामालाई
जहिले पाए तहिले म आउँदिन, जहिले पाए तहिले म आउँदिन, यस्तो जै त संसारमै पाउँदिन, तिमी मलाई पर्लै नै मन
नै मन
मार्ला है।
पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले
पर्यो यस्तो
मैले
हात गरेर के गर्ने, ओ डाँडा घरे साइला मैले हात गरेर के
म चाहिँ दबाई खाँदैछु।
यस्तो राम्रो गीत गाइदिनु भयो।
गर्ने होइन।
ल खानु खानु
मेरो जल खाने है, अनि खानु ल खाने
लु खाएँ म त दाजु, लु खाएँ ल है।
खानु खानु।
डल्ले खानु टोक्नुहुन्छ ल। मेरो यस्तो पो त ज्वाइँ भनेको त, यस्तो ज्वाइँ त यो पृथ्वीभरि अधिराज्य नेपाल, अमेरिका, लन्डन जम्मै उत्तर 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 चारै सूर्य कहीँ नभेटिन्छ।
यस्तो पो हो त तरिका भनेको हो।
यो पनि पाइसक्यो।
मेरो साइली पनि भने नि त, मेरो ज्वाइँ जस्तो त मुटुको, मेरो मुटुको धड्कन, मेरो ज्वाइँ जस्तो त कोही पाउँदैन।
हो है,
अनि मेरो अर्जुन दाई, मेरो अर्जुन दाई जस्तो इमान्दारीले यस्तो मेरो अर्जुन दाई जस्तो मान्छे पनि कहीँ पाउँदैन। साइली बहिनी
हो र त्यस्तो भने है।
यो चाहिँ फेरि हजुरहरूले अन्यथा नलिनु, किन काहीँलाई एक्लै खायो अर्जुन दाजु र काहीँ किन खाएन भनेर।
कसम त्यसै भनेको। ए हामी खाने, हाम्रो दाजु बहिनी एकै ठाउँमा खाने खाइरहेको छ हामी।
उहाँहरू चाहिँ गीत गाउँदैछ, मलाई फेरि गीत गाउनु लागि मलाई यो चाहिन्छ फेरि फर्स्टमा।
ए हजुर हजुर, खाना ज्वाइँलाई
त्यो कालो कालो नि कोटा खानु मुनि क्या मिठो हुन्छ।
मिठो हुन्छ मेरो ज्वाइँलाई।
किन उचालिदिएको होला है फेरि?
मैले मेरो ज्वाइँलाई ज्वाइँ I love you, मेरो मुटुको धड्कन
साह्रै मिठो बनाएको दाजु,
हो, साह्रै मिठो भएको।
साह्रै मिठो बनाउँछ नि तर यो अर्जुन दाजुले। साइनो दिदीको हात कति उयो हुँदो होला त बाबा मुख के।
अनि साइली कस्तो हुन्छ होला यसरी धेरै धेरै। मेरो साइली आएपछि यस्तै गर्नु, साइली बहिनी आएपछि नि अस्ति कान्छी बहिनी साह्रो खुसी पऱ्यो होइन, साइली पनि खुसी भयो।
मिठो हुन्छ दाजु। म खान्छु।
राजा कस्तो राम्रो भएको, एकचोटि देख्दैन नि मेरो भान्जाको नजर। बाबु के यति हेर त बेन्सन बाबु, एकचोटि कस्तो राम्रो, यस्तो राम्रो हेर्छ क्या मान्छे।
ह्यान्डसम।
यसरी मिस गर अनि त्यो दिपीलाई देखाएको थिएँ। ल दिपिका त घरमा
दिपिका त दुब्लाएर नराम्रो।
म चाहिँ फेरि यस्तोमा आउँदै आउँदैन हौ खानलाई,
भाइले आमा मेरो ज्वाइँ त आउँदो रहेछ नि है।
घटक घटक चाहिँ आउँदैन क्या हामीलाई।
अझै अर्को नि ल्याइदिनु, यो त अलिकति भयो एउटा छिरे मिठो भएको अरे।
दामी।
दामी दामी दाजु,
मेरो त मुटुभरिको धड्कन ज्वाइँ चाहिँ।
गफ गर्दै गर्नु। म चाहिँ यता यता
अन्त
अब खाने म पनि
सबलाई हेर्ने हो।
तर इटारीको भिनाजुलाई पनि साह्रै धेरै माया, मायाले भेनालाई के अरे मायाले जाने धेरै माया, अनि मेरो के अरे काइँली जाने धेरै माया, डेन्टी बाबुलाई पनि धेरै माया होइन,
सबैलाई माया माया होइन।
माया माया। साह्रै खुसी भएको मेरो चाहिँ।
कस्तो मजाले खानुहुन्छ नि तर मेरो गुरुङ सरले चाहिँ।
यस्तो त हो नि त, राम्रो त यस्तो जिन्दगी यस्तो भएपछि
हेर त अनि त्यहाँ अहिले हात लग्यो भने फ्यानमा।
जति अहिले सुन न यहाँ जेनजीहरूको उसमा एउटा भाइ एकदम राम्रो डिसिप्लिन भएको छ नि, उहाँ जस्तो मेरो ज्वाइँ डिसिप्लिन भएको हो कि।
है
मेरो ज्वाइँले पनि जितोस् है।
यो चाहिँ जाते
के हो
राम्रो जाति भनेको पङ्ग्रिलो भन्छ नेपालीमा, पङ्ग्रिलो भन्छ, पङ्ग्रिलो भन्छ, घट्ट कलेजो भन्छ।
केलाई
हामी चाहिँ अनि
पाङ्रा पाङ्रा।
पङ्ग्रेलो अरे पाङ्रा भन्नु न।
पाङ्रा पाङ्रा भन्छ है। अनि मेरो ज्वाइँले पर्लै मनपर्छ नि, त्यही भएर ल्याइदिएँ कि मैले है मान्छे होइन।
हँसाएर मार्छ त्यो लगाउनु पनि।
मेरो भिनाजु त देउता भनेको है त होइन।
अर्जुन दाई को हो भनेर भन्नुभएको रहेछ एकजना कमेन्टमा, मेरो दाजु हो है। दाजु के दाजु, मेरो आफ्नै दाजु।
यहाँ देखाइदिएछ अरे जय गएर भए पनि जम्मै देखाइदिएछ, सबै गरेर त।
मेरो चाहिँ आफ्नै
ए मेरो चाहिँ आफ्नै सोचमा है।
दिपिकाको चाहिँ आफ्नै ड्याड्स छ र।
सन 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 आफ्नै सन।
सन त छोरा पो हुन्छ त, बेबी,
Oh my God, love you.
मेरो बेबी के कहिले सध्दैन भने बिरामी मात्रै भइरहने, साह्रो बिरामी हुने, कति टेन्सन के थाहा मेरो कति हुन्छ होइन। तर यस्तो हुन्छ यसपालि हो र पहिलो जमाना थियो 7 महिना जन्मेको मान्छेलाई त कसरी हुर्काउनु पर्छ, कसरी गर्नुपर्छ मान्छे त्यो हजुरहरूलाई सबैलाई थाहा छ है।
तर हो लास्टै यसपाला चाहिँ
हो जसरी गर्ने
के हो गुरुङ सर, यस आम्मामा खुवाइ त मरद छ त हौ है।
नभन्नु, त्यस्तो नभन्नु, मेरो जाने खाना छ।
क्या खतरा खानुभएको बिचरा।
अलिकति दाल पनि खाना है छ, पिउनु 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 राम्रो मेरो ज्वाइँ त
दाल पनि पिउनु है, चिची हाल्नु है, चिची छ, चिची छ, हाल्नु न हाल्नु।
अलिकति नसक्ने। त्यो राम्रो हेयर कटिङ मेरो भान्जाको बेसन भान्जा ए हेर्नुहोस् त, हेयर कटिङ कस्तो राम्रो अस्ति भन्दा होइन, अहिले अस्ति कति छोटै बाँधेँ कि लखनेले।
होइन स्कुल जाँदाखेरि त त्यस्तो काटिदिन्छु नि त सिम्पलै।
अन्त भान्जाकोमा त मेरो चाहिँ कस्तो छ कटिङ अहिले?
तपाईँको के एउटै स्टाइल, मेरो नि एउटै स्टाइल हो कि, मेरो नि यहाँबाट यस्तो गरेर एउटै स्टाइल हो, तपाईँको नि एउटै स्टाइल हो।
त्यहाँ सबै त्यहाँ उयसमा लाग्यो त, यता यता ल्याउनु त, उता उता राख्नु त पछाडि खालि कपाल चलाएको छ चला।
के झस्माउँदैन क्या मेरो, झस्माउँदैन कि
झस्मदैन, झस्मछ कि झस्मदैन हामीलाई थाहा छैन।
के अरे अमेरा अचार पनि हाल्नु अलिकति।
यहाँ अरू यहाँ तरकारीहरूको स्वादै आएन कि।
हाम्रो बुवाले त्यस्तो खानु
यो लसुन पनि छिर्नु अलिकति चाहिँ।
मलाई त एउटा तरकारी भएपछि पुग्छ कि, धेरै 10वटा तरकारी भयो भने टेस्ट पाउँदैन नि।
हो, मलाई पनि त्यस्तै हो।
तर है, तर त्यस्तो हुन्छ क्या,
एउटा तरकारीमा चाहिँ
तिमीहरू चाहिँ दिदी भेनाजु जम्मा सधैँ मलाई चाहिँ चौरो जीवनमा पनि नआउने के भन्छ फेरि
एउटा तरकारी भएपछि पुग्यो। हजुर 84 व्यञ्जनले पनि
आउँदैन म त साग पनि चाहिन्छ, करेला पनि भुट्छु, भिन्डी पनि आलु भुट्छु, मासु बनाउँछु, दाल बनाउँछु, फेरि एक्लैलाई पनि सबै जहाँ लाग्दैन, फेरि नलागिदिन्छ नि त्यहाँ धादिङको पसल छ त्यहाँबाट के अरे
हो मेस्कन तरकारी चाहिन्छ अर्जुन दालाई। खतरा दसैँ आएको भाइब्स आयो आम्मामा नि।
चाहिँ असली
ल बिस्तारै खानु ल। ल हामी चाहिँ
एकछिन बन्नु, एकछिन बन्नु।
किन पर्खिनु नि?
हो यस्तो लोटा मलाई मगाएँ कि आज।
हजुर है हजुर।
आमामामा साह्रै मजा आयो।
आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भएको थिएन
तपाईँले भयो
कहिले
कहिले नि, उठ बस नाचिदियो साइले नि, हल्का कमर भाँचिदिएको मैले नि।
ल ल भन भन नाच, उठेर नाच न, उठेर नाच मान्छे
बिचरा दसैँमा नाच्ने, दसैँ त आइसक्यो नि है।
अब दसैँमा नाच्नु परेन। दसैँ आइसक्यो
आज के हो दसैँ? घटस्थापना।
होइन?
गर्छ न यस्तो भन्ने। तपाईँले के इन्डियन बिहार विदेशी बिहार भन्नु?
आज के हो खास गुरुङ सर?
अब खालसा केही पनि होइन। भोलि ऊ षष्ठी, पर्सि
फुलपाती,
षष्ठी
अष्टमी,
फुलपाती भोलि सोमबार, ए भोलि आइतबार सर।
भोलि षष्ठी षष्ठी षष्ठी, अनि पर्सि फुलपाती, निकोसी अष्टमी, झन् अर्को दिन नवमी, अनि अर्को
के हो? साँच्ची हो भोलि षष्ठी? के हो त्यो भने षष्ठी भनेको चाहिँ?
सन्डे हो, सन्डे हो, म सन्डे।
षष्ठी भन्दैछ त खसी काट्ने दिन?
मेरो भान्जा स्किन कस्तो राम्रो भएको मेरो पेन्सनको होइन।
हेत्तेरका खसी काट्ने दिन हो भोलि?
नवमी दिन
के भन्छ हौ आमाले?
हामी त अब डेली जहिले पनि हो खसी मासु भात।
हामीले जाने हो, आमालाई के थाहा छैन।
दिजु के गर्नुभएको? निदाउनु थाल्यो, भातले मात्यो। अब भात लाग्छ नि भात खाएपछि। हजुर म त खाँदैछु है यहाँ खतरा।
छैन र पापा मम्मी एकदमै, मम्मी छैन, पापा एकदम खुसी हुनुभयो अरे कि नेपालमा भन्दा नि मैले देख्नमा एकदमै खुसी भयो। मेरो साइली बहिनी भन्थे एकदमै राम्रो गरेको, तर यस्तो छोरीहरू पाउने मान्छे चाहिँ धेरै भाग्यमानी के। यसो जय है मैले फेरि भने के भन्दा यत्रो उमेरमा जन्ममा ल्याएर त्यस्तो बाबालाई देखाउन सक्ने भने छोरीहरू कम राम्रो छोरीहरू हो त। अब मान्छेले चाहिँ त्यही उसबाट धरानबाट यहाँ आउन टिकट पनि सबै बिचरा मेरो कहानी पनि कसरी नलाएर। अनि
एउटा छोरी ज्वाइँको एउटा कर्तव्य हो नि त,
कता तपाईँले छोरा बुहारी भयो नि
मिन्जल त हो, गर्नु सक्नेले गर्ने हो नि त, होइन?
हो नि, बाचिन्जेल गर्ने हो नि त।
बाँचिन्जेल हो, होइन?
बाथरुम गर्ने
त्यो मरिसकेपछि त्यो उहाँ उहाँ रोना धोना।
श्राद्ध गर्ने दुनियाँ गर्ने रुनी, अनि त्यहाँबाट यस्तो गरिदिने के अरे।
यसले माइकले हेर्न न यहाँ मलाई बाबुलाई देखाइदिएन माइक।
अनि अब मैले मेरो बाबाले एक गिलास रसी माथि खाना नपाए के अरे खाना दिन नपाउँदा मलाई कति टेन्सन, एक वर्षमा रसी होइन नि त्यस्तो हो कि बाँचुन्जेलसम्म त्यस्तै गर्ने। तर छोरी पाएको नि शेर्पा मेरो के गर्थ्यो ए।
माइकमा गएको माइकमा बात गरेको क्या तपाईँ।
अनि मेरो पापा मम्मीले चाहिँ त्यो भयो नि छोरीहरू चाहिँ एकदमै राम्रो पाएर छोरीहरूले कस्तो राम्रो गरेको।
छोरीले चाहिँ गरेको पोखराको हाम्रो अन्तरी बहिनी, अन्तरी, शिला दिदी, कान्छी, काइली,
यस्तो बेलामा
हामी चारजनाले चाहिँ औधी नै गरेको, तर औधी नै।
दुईजना चाहिँ आफ्नै तालमा हुनुहुन्छ, तर उहाँहरू पनि राम्रो होस्, ह्याप्पी विजय दशमी शुभकामना उहाँहरूलाई पनि जय मसी। तर पनि यहाँ सुन्नु न, तर चारजना दिदीबहिनी जस्तो चाहिँ कसरी गरेको छैन है फेरि।
के मसी को को भन्नु त चारजना?
शिला अनि अन्न नभएको मेरी, अनि त्यहाँबाट त लन्थरी, अनि त्यहाँबाट कान्छी।
अनि त्यहाँबाट अनुहार नपरे अर्जुन दाई,
हो एयरपोर्टमा पुऱ्याउनु गएको फेरि मैले केही त्यस्तो त गरेको छैन है, आशीर्वाद र माया मात्रै गरेको है।
त्यही भएर भने अर्जुन दाई,
तैँले कहाँबाट आएछ? तैँले काइलीको बहिनी भए हो?
अर्जुन दाई दाजु हाम्रो टेलिभिजनमा दुई शब्द बोलिदिनुहोस् प्लिज।
काइलीको ए ल, काइलीको भन्दैन भएछ त ल हुन्छ हुन्छ त्यस्तो भयो कि। तर त्यति गर्ने मेरो बहिनीहरूले कस्तो इन्जोय गराइदियो अनि पापा मम्मीलाई।
हजुर
तर मम्मी चाहिँ अलिकति हिँड्न सक्दैन होइन, पापाले त जम्मै देख्नु भएछ नेपाल आयो के हो यस्तो यस्तो सबै भनेको नि, कस्तो खुसी लाग्यो।
मर्दैन
आमा त रोइरहनु भएको छ अरे होइन, मलाई सम्झेर। आमा म पनि तपाईँलाई सम्झेर रोइरहेको छु हो नि, बेस गरिरहेको छ।
अस्ति नै हो नि गएको भोलिपल्ट।
अनि मेरो साइली बहिनीले के भन्छ, अर्जुन दाइले पठाइदिएको खुर्सानी यस्तो गरेर सबै भनेको छ नि। मेरो साइली बहिनी तपाईँले सोचेको भन्दा नि यो मेरो तर्फबाट बढी बढी पुगोस् कि, एकदमै राम्रो होस् कि। अनि तपाईँको सरप्राइज देखाउनलाई सकेसम्म तपाईँ आउनु यसपालि, अनि नभए भने फेरि पछि देखाउँला। अनि तर हामी चाहिँ त्यो चाहिँ हेर्नलाई एकदम ऊ भएको छ के छ नि एउटा
के सरप्राइज फिट अपि
होइन। अनि मान्छेले हामीलाई भन्छ यस्तो यस्तो,
सरप्राइज नै लुगा नलुगाएर के सरप्राइज दिनु?
तपाईँले मलाई के दिनुहुन्छ नानु?
म ठुलो भएपछि तपाईँलाई
कहिले ठुलिन्छ? अरे 15 पुगेर 16 लगाइसकिस्, अहिले चत्रा चत्रा भइरहन्छ। ल ल
यत्रो लम्बु त छु त, यहाँभन्दा कति लम्बु छु।
तर है दिदीहरूले सबैले माया गर्छन् तँलाई, अनि त्यसमा धेरै दिदी भिनाजुलाई धन्यवाद है।
हजुर हजुर।
हजुर त धेरै च्यानल
अनि अर्जुन दाजु अब खाना खाइसोस् होइन?
दिपिका बहिनीले खाना भयो राम्रो नि, त्यस्तो भयो भने त ल।
खाएँ दाजु खाएँ, मेरो जेठो दाजु।
जेठो दाजु हो,
हजुर दाजु तपाईँले पर्रै गर्नु नि, समय रोएर कहिले सुत्दैन अरे, रात निद्रा लाग्दैन।
बोर्डको थाप्नै जानु पाइनँ मैले, आँसु आएर बिचरा।
यो
आँसु खेर फाल्नु हुँदैन क्या है भेनाजु? ए है
अन्त तर आज भिना चाहिँ किन यस्तै ह्यान्डसम भन्नु भएको मलाई फेरि त्यस्तो भएर मान्छेले के भन न, त्यो राम्रो
पर्लै ह्यान्डसम है, तर
यहाँ हो नि त।
पर्लै राम्रो थियो।
ए बुवालाई पर्लै हाल्छौँ।
तर होइन
आँखै राम्रो मेरो अर्जुन दाजुको।
छैन
हजुर
अर्जुन दाजुलाई त अस्ति गाडीमा पनि बाउ छोरी हिँडेको, तपाईँको बहिनी हो, बहिनीको पनि भाडा दिनु न अरे। अनि लाज लाग्दैन मलाई बहिनी भन्दा। अनि मैले नि हो मेरो दाजु हो।
अनि
अनि हजुरको दाजुको बिहे भइसक्यो भनेर सोध्नु भएको थियो, हुनुभएको छैन, बिहे गर्ने हो भनेर सोधेँ मैले। हो दाजु एउटा भाउजू ल्याउनु भनेको थिएँ मैले, मान्नुहुन्न।
अन्त अनि हो
खोजिदिनुहोस् मेरो दाजुलाई एउटा राम्री भाउजू, अलि सुख
हो
उता आएको
बुझ्ने, सुख बुझ्ने, हामीलाई माया गर्ने खोजिदिनुहोस् एउटा राम्रो हो।
कस्तो दुःख बुझ्ने। सही भने हो, तर हेर्नु
तर मान्नुहुन्न, मेरो दाजु साह्रो बैगुनी हुनुहुन्छ।
यसलाई पनि धेरै बोल्ला थियो। एउटा गीत गाइदिनु, कस्तो तेरो गीत सुन्ने भने कसलाई के गीत गाउन मन छ भन्दा नि राम्रो गीत गा त। यहाँ भिनाजी
दिदी र म गाउँ न।
ल
अब दिदीलाई नमिसा
फर्कन्न होला अब म गएपछि उतैतिर सम्झन्छु ल। यो चाहिँ मेरो काली दिदीको फेभरेट गीत हो, मैले प्र्याक्टिस गरिरहेको छु सुनाउनलाई।
ए त्यहाँ सुन्नु भन त,
जहिले गाइरहनुहुन्थ्यो कि पहिला पहिला चाहिँ दिदीले, एकचोटि गाउनु नि भएको छ दिदीले है।
भन त, भन
यो हल्का मलाई आउँदैन, दामी छ, प्र्याक्टिस मात्रै हान्दैछु मैले, पुरै
गाता गाता कस्तो दामी छ नि तर
गान तल त्यो के
सिकेको छैन।
गाइदियो अरे हौ, गाइदियो मर्नै आँट्यो, उहाँ सास अड्केला जस्तै भइसक्यो।
भन्छ कति राम्रो लाग्यो त्यो भन।
तपाईँ गाउनु एउटा गीत।
नगर, अहिले यही जान्छु उता स्टार्ट हुन्छ।
त्यही त, त्यो गीत गान त अनि।
तैँले गाना।
यो गीत त अब सुनेरै गर्नुपर्छ।
ए
ए म एलर्जी भएछ यहीँ भन्छ।
कहिले दिनको एलर्जी भयो नि फेरि लखने?
धेरै दिन
भर्खर दुई तिनवटा हेमै गाइदिइसक्यो, एलर्जी भयो अरे।
भने
हेमा गाएको कान्छी मैले यहाँ मेरो जिब्रो चाहिँ भनेको त सफा जस्तो जिब्रो कस्तो रिस उठ्यो हामीलाई के गीत गाउनु गर्ने भएको के
किन गाएन फेरि
अघि पसलमा नि है त्यो हे खेतको आली म तिम्रो काली भन्ने गीत गाइरहेको थिएँ, लाउनु भएको थियो।
लाग्यो जिब्रो कसरी
एक्लै एक्लै नाचेर बसेर मलाई हाँस उठेर यस्तो
त्यही गीत गाउँदै त्यहाँनिर लगाएको थियो।
लगाउनु भएको थियो।
त्यो गीत आएको कि तिमीलाई पनि मन पर्छ नि गीत।
यो त्यो गीत मन पर्दो रहेछ क्या,
अँ राम्रो लाग्छ मलाई।
लु गाइदिनु न, त्यही गीत गाइदिनु न।
ल गाइदिउँ एउटा एउटा जाओस्।
उए
त्यस्तो भइहाल्छ यो काप है।
काट्दिनँ, किन काट्नु नि?
सम्झेर ल्याउँदा अरू नमन लाग्छ, हेर्दा यस्तै हो झैँ लाग्छ। सम्झी ल्याउँदा अरू नमन लाग्छ, संसार हेर्दा यस्तै हो झैँ लाग्छ।
खेतको आली म तिम्रो काली, त्यसपछि हुँदैन।
यो कहाँ दिदी हो? अब भन्ने भएको थियो
ल
हे घरको पिरले बनैमा गएको, वनमा पनि ढडेलो लाइरहेको, खेतको आली म तिम्रो काली, त्यसमा ढडेलो
वनमा पनि ढडेलो लागिरहेको
कस्तो राम्रो छ नि यो दिपिकाको भोइस।
लाइरहेको।
उयो आउँछ नि काहीँलाई नि गीत गाउन त।
गाउनु त एकचोटि।
मलाई त आउँदैन नि यस्तो लयहरू मजाले मिलाउन।
लु अर्को अर्को त।
सबलाई आछ दसैँ र तिहार, मेरो मात्रै रहिरहेछ यार। सबलाई आछ दसैँ र तिहार, मेरो मात्रै रहिरहेछ यार। रुन्न म त झार्दिन आँसु, जै बहिनी भएरै मै बाँचु। रुन्न म त झार्दिन आँसु, जै बहिनी भएर म बाँचु। हे सुन्ने भएको छ काठमाडौँ सहरमा, जैरा बहिनी आउनुभयो घरमा। सुन्ने भएको छ काठमाडौँ सहरमा, जै बहिनी आउनुभयो घरमा।
ए
हेरी भन्न पाउँदैन कसरी।
होला माया
ल भन त।
होइन होइन भन्नु न, मैले जिस्काएको।
जय बहिनीले टेकेर पाइलो, घरमा मेरो भइरहेछ रमाइलो।
रमाइलो
जय बहिनीले टेकेर पाइलो, घरमा मेरो भइरहेछ रमाइलो।
पाइलो पाइलो भइरहेछ रमाइलो, सानो घरमा भैरो भइरहेछ रमाइलो।
सानो घरमा मेरो भइरहेछ रमाइलो। मेरो जय बहिनी आएर मेरो छोरी छ होइन, अब बिरामी भइरहेको छ, यसलाई पनि अलिकति हल्का फुल्का विषयहरू आइसक्यो।
हो नि
अब पहिले त इसान हस्पिटल त जस्तो भने जन्मेको दिनबाट अनि 11, 12, 13 सम्मको ऊ हुँदो रहेछ, भन्दा चाहिँ भन्दो रहेछ 13, 14, 16, 17,
उपचार।
18सम्म।
18सम्म भन्दो रहेछ त्यहाँ लेखेको। तर अनि ठुलो के अरे अब जस्तो 18 16को मान्छेले लाँदा पनि अनि 3 एज 6 एज अनि 7 एज त्यस्तो मान्छेलाई चाहिँ अनि दबाई दिँदो रहेछ कि उहाँहरूले। तर उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँले भनेको बुझ्नुभयो कि भएन तपाईँले बुझाइदिनु है, फेरि यहाँनिर अनर्थ हुन्छ।
अन्त त्यस्तो औषधि दिनु हुँदो रहेछ कि उहाँहरूले। अनि उसलाई त कहिले भएन नि त, 20को 19 पनि भएन नि त।
विश्व भएन।
यसको चाहिँ खासमा के भयो भने यो इस्यु चाहिँ कस्तो भयो भने रिसेन्टली दिपिकालाई चाहिँ बिमार भएर यहाँनिर हस्पिटल उपचार गर्नुलाई ल्याएको रहेछ। अनि ल्याउँदाखेरि अब दाजुहरूले त्यो इशान हस्पिटलमा कसले अब कसले भने अब नानीलाई त्यहाँ लिएर जानु,
पहिला त्यहीँबाट बसाएको मैले, अनि त्यहीँबाट जाउँ भनेको मैले। अनि मेरो
त्यो त सानोको कुरा नि,
त्यहाँ सानोमा अब सानोको त्यो इशान हस्पिटल चाहिँ लिएर गएछ उसलाई। अब इशान हस्पिटल चाहिँ को कस्तो खालको हस्पिटल भने यो त चिल्ड्रेन हो नि त, नानी बच्चाहरूको लागि हो कि किड्स, भर्खर बेबी बर्न नानीहरू जन्मिने त्यहाँनिर उयो हो होइन।
स्मल स्मल
त्यहाँदेखि बच्चाहरूलाई ख्याल केयर गर्ने, बच्चाहरूको ट्रिटमेन्ट हुने जग्गा हो के।
त्यस्तो राम्रो छ।
अब दिपिका अब उमेर कस्तो नि बच्चादेखि अलिकति माथि भयो नि त होइन, 15-16 वर्ष पुगिसक्यो।
तर 15 16 भइसक्यो, 16 भइसक्यो।
अब त्यहाँनिर गएर ट्रिटमेन्ट गर्यो, डक्टरले पनि दबाई फेरि त्यो बच्चाहरूलाई दिने खालको दबाईहरू दिएछ होइन। अनि त्यो दबाईहरू कति त्यहाँनिर अब कति ट्रिटमेन्ट भयो, खर्च भयो होइन। तर
खर्च भयो नि बेग्लै है अर्जुन दाजु, हो नि।
अनि बिस्किट भयो
लास्टमा कस्तो भने अलिकति पनि फरक आएन कि। अनि पछाडि अन्त अर्को हस्पिटलमा, कान्ति हस्पिटल है, त्यहाँ कुन चाहिँ हस्पिटल लिएर जानु त, यहाँनिर अल नेपाल
आएन। त्यही अल नेपाल
नेपालमा आमा
हस्पिटलमा
अल नेपाल
आमा हो, त्यसको नाम आमा।
देखाउँदाखेरि चाहिँ खै पहिलाको रिपोर्ट्सहरू देखाउँदाखेरि चाहिँ अन्त तपाईँहरूले कहाँ इशान हस्पिटल लिएर गएको, त्यो त यत्रो ठुलो मान्छेलाई त्यो दबाईहरू खै देखाउँ, दबाईहरू देखाउँदा सबै बच्चाहरूले खाने दबाई दिएको रहेछ कि।
त्यहाँ यत्रो ठुलो मान्छेलाई यत्रो
6 वर्ष 7 वर्षले
अनि
खाने दबाई
खाने दबाई
त्यसले गर्दाखेरि कस्तो भने कम्युनिकेसन पनि एकदम ग्याप्स भयो भने यस्तो खालको इस्युहरू हुन्छ होइन। अब दाजुले अब हामीलाई भनेको भए पनि हुन्थ्यो नि त।
अनि यो गर्नुपर्ने। अन्त
हामीलाई अब इशान हस्पिटलमा लिएर जाँदैछ, हामीले त भन्थ्यो नि अब हस्पिटल लिएर गयो भने ठिक छ, हस्पिटल लिएर गयो, अब राम्रै हस्पिटल लिएर गएर अब ठुलै अब बच्चाहरूको ठुलोहरूलाई हेर्ने लग्यो होला भनेर हामी त्यो टाढे कुन चाहिँ हस्पिटल भनेर सोधेनौँ। पछाडि यो सबै इन्सिडेन्ट भइसकेपछि दाजुले भन्नुभयो इशान हस्पिटल त यस्तो रहेछ उस्तो रहेछ भन्नुभयो। अन्त त्यही भएर एउटा जानकारी दाजुलाई अब मिसगाइड गर्यो होइन।
अनि अलि अलि अल नेपाल हस्पिटल गएपछि उसले सबै औषधिहरू सब उपचार एकदमै राम्रो पाइरहेको छ। ऊ रातभरि सुत्न पाएको छ,
न त खोक्ने क्या, बेसकन खोक्थ्यो क्या यो बिचरा।
खोकेर आमा अनि कति राम्रो भात पनि रुचेको छ। त्यत्रो भात तिमीले हाल्ने भात खाएन उसले, बिचरा खायो नि अब त्यस्तो।
खायो खायो।
ल अल नेपाल हस्पिटललाई धेरै धेरै धन्यवाद है। अनि मेरो डक्टर भाइलाई पनि धेरै दसैँसम्म।
कसो यो यस्तो चिजहरू त अब नबुझ्ने होइन, बुझ्ने नै हो, दाजु पनि बुझ्ने नै हो, दिपिका पनि पढेको, तर मिसगाइड भयो होइन, मिसगाइड भयो।
अनि उसलाई कति घर जान मन लागिरहेको छ अहिले धादिङ जान उसलाई रोकिरहेछ।
अनि त्यही भएर अब अहिले उसलाई अब दसैँको टाइममा अब घर जानु मन छ, जानु दिएको छैन डक्टरले, तिमीहरूलाई दसैँ ठुलो कि ज्यान ठुलो भनेर अब त्यस खालके हुनु पनि हो नि त।
पऱ्यो अब छैन, ज्यान ठुलो भनेको छ हो नि त।
उपचार भइरहेछ,
एक दुई दिन
यो
सेड्युलमा त
ट्रिटमेन्ट गर्छ हामी
मेरो ज्वाइँ पनि भन्यो नि यो गरेर त्यस्तो गर्ने मङ्गलबारसम्म
एक दुई दिन होइन, मङ्गलबारसम्म।
मङ्गलबारसम्म र त
उसलाई गएर त्यति गरेर पठाएर हामी पनि हामी इन्जोय गर्न रमाइलो।
त्यही पनि मैले जबरजस्ती गरिरहेको भएर हो, नभए त मैले अङ्कल हुँदैन हुँदैन हुँदैन, दसैँ त मान्नै पर्ने।
हो। ल ल
अनि एउटाको 6000 रे, त्यो 6000 भ्याक्सिन लगायो भने 5 वर्ष लाउनु पर्दैन। एउटाको 3000 रे, एउटाको 9000 रे।
भ्यासलिन
भ्यासलिन हुन्छ अरे, भ्यासलिन
जान्दैन
भ्याक्सिन कि भ्याक्सिन भ्याक्सिन भन्नु,
भ्याक्सिन भने भ्यासलिन।
नकराउनु एकछिन।
भ्याक्सिन हो,
हजुरलाई थाहा मलाई
भ्याक्सिन लाउने भने कहाँ लाउँछ नि भ्याक्सिन?
कहाँ उसको के अब जस्तो त्यो रुगा खोकी सब छेक्नको लागि 5 वर्षसम्म एकचोटि लगायो 9000 तिरेर लगाएपछि उ गर्नु पर्दैन कि।
10,000 खासमा
डिस्काउन्ट अन
अन्त के लाउनु पर्छ त अनि?
भ्याक्सिन सुई के सुई।
भ्याक्सिन सिधै सुई भन्नु न।
अनि त्यहाँबाट फेरि अनि अर्को फेरि 6000 छ अरे एउटा, अनि 3000।
खोप भन्छ है, खोप बच्चाहरूमा प्रायः सबैको लगाएको हुन्छ यस्तो।
अनि यो एकदमै राम्रो हुन सक्छ अरे, नत्र भने यो उसको
यो चाहिँ बच्चाहरूले, यो त सरकारी, यो चाहिँ गभर्मेन्टले उयो गर्ने हो।
गभर्मेन्टको त यहाँ हुन्छ नि
यहाँ पनि लाउँछ, यहाँ पनि लाउँछ।
अहिले जति दिन छ नि उसले सास तान्न बोलाएको के भन्छ त्यसलाई, त्यहाँ बोलाउँछ नि, त्यहाँ बाफ लिन बोलाएको, त्यो बाफ पनि एकदमै दिइरहनु पर्छ।
यता।
म चाहिँ के भन्छु अरे, म चाहिँ अब यसरी काठमाडौँ कोठामा भन्दा आफ्नो 3टा घर यस्तो राम्रो घरहरू खेर गइरहेको छ नि, अनि म चाहिँ जिरेलाई बिहे गरिदिएर राम्रोसँग गर्न पाएँ भने सबै आफ्नो आफन्त त्यहीँ बसेर दसैँ मान्ने एकदमै
के गर्ने अरे? क्या है अहिले हेर न, अघि चाहिँ
कुरा कुरा
एकदमै रमाइलो छ नि।
के भन्यो भन्नु त,
कुरा कुरा ट्विस्ट भयो
होइन, म पनि अब त्यस्तै होइन, म जस्तै मैले जस्तै दुःख, म जस्तै दुःख मेरो जस्तो दुःख सम्झेर गर्ने मान्छे भयो भने म पनि अब त्यस्तै भयो भने अनि सबैलाई बोलाउन पाउँछ, आफ्नो चेलीबेटीहरू दाजुभाइ दिदीबहिनी सबैलाई गर्न पाउँछ भनेर अब त्यस्तै मान्छे भयो भने चाहिँ म
कुरा बिग्रियो बिग्रियो बिग्रेको कुरा
होइन भन्नु। तपाईँले अघि भने जस्तो गरेर कुरा के छ त्यो हाम्रो तपाईँको सल्लाह चाहिँ के थियो अघि?
होइन। अब यस्तो के मलाई बुझिदिने मान्छे भयो भने अनि म जस्तो छ भने म पनि एडजस्ट गर्छु। अनि म पनि आफ्नो घर चाहिँ सम्हाल्न मन लाग्यो क्या म त।
ए टेन्टिङ पेन्टिङ गर्नु मन लागेछ।
हो हो, राम्रो नि, हो नि होइन?
अँ त्यस्तै होइन त। अनि
अनि
ल breaking news, breaking news,
फेरि म
Breaking news, breaking news.
breaking news, breaking news.
त यस्तो गरेँ नि त, फेरि पहिला भन्नु
हाम्रो नयाँ टेलिभिजनमा अर्जुन दाईले घर चलाउन चाहनुहुन्छ अरे, कोही छ भने कमेन्ट गरिदिइहाल्नुहोस् काइली दिदीको भ्लगमा।
हो हो नि, दिपिकाहरूलाई पनि राम्रो हुन्छ क्या अर्जुन दाजु।
त्यस्तै हो नि त। अनि
हामीलाई अब लाइक हामीलाई माया गर्ने होइन, हामीलाई माया गर्नु पनि पर्दैन, बाबालाई बस बाबालाई हेरेस् होइन, बाबालाई
हो, सम्हालेपछि भइहाल्यो।
ल एकताल एकताल फेरि एकताल तपाईँको लु यो त एकदमै हाम्रो यो चाहिँ कस्तो हो नि थाहै थिएन है, कति हामीले फोर्स गर्दा कति इन्सिस्ट गर्दा पनि दाजुले कहिल्यै मान्नु भएको थिएन, तर आज दाजुकै मनभित्रबाट यो कुरा निक्ल्यो होइन,
सम्हालेपछि हामीलाई माया गर्नु पर्दैन क्या।
निस्केको
एकदम खुसी लाग्यो मन।
यस्तो भयो कि किनभने मेरो भाइ बहिनी सधैँभरि म जहिले पनि भाँडामा बसेको देखाउनु भन्दा मेरै आफ्नो यत्रो जग्गा जमिन छ, यताउति छ, त्यो ठाउँमा चाहिँ तपाईँहरूलाई लान मन पऱ्यो कि मलाई
घरमा छ नि त।
हजुर।
होइन।
म त अलरेडी गइसकेको छु, अब ज्वाइँ नारायण बच्चाहरूलाई।
अनि गयो त मेरो ज्वाइँ त गएको छैन नि त।
मैले अलरेडी
अन्त भाउजू चाहिँ कता छ? पूर्व पश्चिम दक्षिण उत्तर दक्षिण कताको?
अब उहाँले चाहन पऱ्यो कि मलाई पनि, मैले पनि उहाँलाई चाहन्छु, त्यस्तै भेट्न पऱ्यो कि मलाई
ल ल
तर अघि त भन्दै त एउटा हेरेको छु भन्दै थियो त, अन्त को चाहिँ हेर्नु भएको छ?
कौन है जी
हुन्छ नि त्यस्तै।
भन्नु न, भन्नु न, भन्नु न।
बताइए ना जरा, मत शर्माओ ना जी, आप जल्दी बताओ हमको।
क्या
अच्छा
हाँ जल्दी
यता काठमाडौँबाटै हेर्नु भएको छ कि कता?
त्यस्तै अब काठमाडौँ भन्नु जहाँबाट नि उहाँहरूलाई पनि अब त्यस्तै छ भने म पनि उठ्छु होइन।
होइन तपाईँले त्यस्तो हेर्नु अघि के भन्नुभएको थियो भन्नु न।
बुवाले नलजाऊ न।
लजाएको हौ अहिले क्यामेरामा, क्यामेरा अफमा भन्नुहुन्छ।
होइन म जस्तो म मेरो सबै कुरा बुझ्ने मान्छे
गीतबाट भनिदिनु न त, गीतबाट भनिदिनु न, गीतबाट लु, गीतबाट लु। ए
लाग्छ हेर्न भन्नै भन लाग्छ यो मन के गरौँ के गरौँ कहिले लाग्छ मन मनले बेगरौँ। हे रातमा निन्द्रा लाग्दैन साथीमा, रुन्छ मन हिर्काउँछु छातीमा। त्यो चाहिँ मान्छेलाई कहिले कहिले हुन्छ कि छोरा पाए ज्वाइँलाई, छोरी पाए ज्वाइँलाई, छोरा पाए बुहारीलाई, अनि एक्लो जीवन धान्न साह्रो गाह्रो रहेछ क्या जिन्दगीमा।
भनेपछि जे छिटै नै है, छिटै नै, छिटै नै।
यस्तो खुसीको खबर चाहिँ छिट्टै हेर्न पाऊँ दर्शकबिन,
के हो
हो पुरा बिचरा छोरीको नि उयो छ
प्लिज।
एक्साइटेड छ, एक्साइटेड हुन्छ जे छ है।
इच्छा, बिहे गरोस् बाउले भन्ने क्या।
मेरो मात्र होइन, दुईटा दादाको पनि इच्छा छ।
ए हो,
दुईटा दादाले पनि भन्नुभयो, तर बाबालाई कति भनेको दिदीहरूले सबले भन्दा नि बुढेसकालमा छोरीको बिहे हेर्नु पर्नेमा मेरो बिहे हेर्छ भनेर मान्नुहुन्न। दर्शकबिन प्लिज आज चाहिँ भनिदिनु भयो, एकदम खुसी लाग्यो।
तर आज चाहिँ
तर चाँडोभन्दा चाँडो हेर्न पाऊँ के थाहा।
त्यस्तै छ भने जस्तो म दुःख पाएको मेरो कुरा बुझिदिने भयो भने मात्रै फेरि सुख पाएर मात्र भोलि फेरि अनि यो मनमा यो मायाको दन्तै मनी
फेरि तपाईँलाई फेरि बिहे गरेर सुन्नु न,
फेरि तपाईँले बिहे गरेर हामीलाई चाहिँ मलाई चाहिँ बिर्सिनु मिल्दैन नि।
के हो
यता सुन्नु न, यता सुन्नु न, फेरि बिहे गरेर फेरि हङकङ उता युके जाने त होइन नि फेरि।
हो।
त्यो जाँदैन हौ त्यस्तो छ,
फेरि हामीलाई एक्लो बनाएर हामीलाई होइन भिनाजु, हामी एक्लो भइहाल्छौँ है।
अनि
तैँले पिरै नपर्दैन। अब यो जीवनमा मेरो काइली बहिनी होइन त अब म हिजो कस्तो भए कति रोएँ म त
म त माया गर्छु, म त साह्रो माया गर्छु हो। म त आमाको माया नि पाएको छैन नि त, अनि माया पायो भने त साह्रो माया गर्छु म त साँच्ची।
बिचरा हो
त्यस्तो बाउले ल्यायो नि मेरो त्यो अर्को आमा हो भन्ने सोच्दिनँ, उसले मलाई जन्म हो जस्तो माया गरिदिन्छु क्या म त होइन।
हो नि, तर त्यो राम्रो नि, त्यस्तो हो नि,
यहाँ सुन त हिजो कति रोएस् त काइली दिदीको बारेमा
ल्याउनु भयो भने चाहिँ भयो। अब त्यो त आफ्नो दिदी बहिनीको पीडा थियो, रोएँ होइन।
रुन्छ नि अन्त नि हो नि।
म हेर्नु
कम्ता रोएको हो यो आमा। काइलीलाई तपाईँले मैले नबोला त आउनु बहिनी आउनु हाम्रै अचारको उसले गर्दा आउन पाउँदैन नि त होइन।
अन्त नि अहिले अचारले गर्दा प्याक्क प्याक भइरहेछ, आज आइयो खुसी लाग्यो।
यो अन्त हामी त अब सधैँ त्यही बस्ने हो सबैजना।
हो नि हो नि,
म त मेरो बहिनीलाई नै गर्ने हो, मेरो ज्वाइँ नारायणलाई गर्ने हो। यहाँ तपाईँहरूले देख्नु होला है, यसो भन्नुहुन्छ अरे कोही कोहीले किन यस्तो त्यस्तो होइन। मेरो यहाँ सुन्नुहोस्, यहाँ यो देखाइदिनु,
ल म खुट्टा दाइले तपाईँले देखाउनै पर्दैन, दाइले पुरै खुट्टा ढोक्नुहुन्छ, मेरो त पुरै खुट्टा
खुट्टा ढोक्नुहुन्छ
यहाँ देखाउनु, यहाँ चप्पल हातमा
ढोक्नुहुन्छ पुरै।
कतिवटा भिडियोमा पनि भनेको छ त।
मेरो ज्वाइँ, मेरो रूपेश छोरो, मेरो दिपेश छोरो, अनि यो बेन्सन मिसका मेरो दिपिका, के अरे रूपेश, दिपेश, दिपिका जस्तै मेरो भान्जा भान्जी, मेरो ज्वाइँ अनि मेरो बहिनी।
हो नि
यो त झन् मुटुको धड्कनै हो होइन।
हो नि,
त्यो झगडा चाहिँ पर्छ है हाम्रो फेरि है, म त भनिदिन्छु है। आमा नि त हामी भिडमा कतिपल्ट फुस्काउँछु नि म कहिले
त झगडा चाहिँ पर्छ किन होला कस्तो रिस
पर्लै
मेरो पनि पर्छ है, मेरो पनि ठ्याक मिल्दैन बुवासँग बेला बेला, मेरो नि मिल्दैन, म पनि भनिरहन्छु नि
हो, प्राय मिल्दैन नि है।
भनेर अन्त
अनि।
झगडा केटी मान्छेसँग दाजुको झगडा परिबस्छ। अब हामी केटा मान्छेसँग ज्वाइँ नारायण ज्वाइँसँग भयो, भाइहरूसँग फेरि पर्दैन नि फेरि झगडा फेरि।
पर्दैन नि।
अँ
यामा कुर्छु नि भाइहरूलाई, जिरीलाई कस्तो कुर्छु है, प्रकाशले कुर्छु, रूपेशले कुर्छु, दिपेशले कुर्छु, दिपिकालाई अस्ति बिहान कुटिसकेँ मैले है। यहाँ सुन्नु म यहाँ
नयाँ आउँछ
यहाँ भात हाल्दै त्यसो गर्छु यत्रो तल यहाँ गुरस गुरस गर्छु नि, के आयो त अनि गएर फेरि के गर्छु यहाँ छर्ना थियो चढ्याम चढ्याम कुट्यो उसलाई मैले।
कस्तो डर हात छ नि फेरि अर्जुन दाजुको।
झन्डै दाँतै फुस्कने फेरि मासु खाने।
अनि
अनि त्यसो अनि पिठा त्यहाँ अनि भन्दै हामी चाहिँ एकदमै
ल ल छोटो मिठो भ्लग आजको के कस्तो लाग्यो है?
आज चाहिँ हाम्रो
आजको त साह्रै रमाइलो, किनभने हाम्रो ठुल्दाई अर्जुन दाईले बिहे गर्छु भन्नुभएको छ, त्यही भएर साह्रै रमाइलो भ्लग भयो आजको।
मेरो मुटुको धड्कन, मेरो मुटुको यामा
सही हो सही हो।
राम्रो
त्यस्तै भयो भने अब होइन, मेरो कुरा बुझिदिएर अब म के कस्तो छु अब सबै कुराले बुझिदिनु हजुर
ल है, म एउटा कुरा सोध्छु है, तपाईँ कुरा बुझ्छु, घरबार हेर्छु, छोरछोरीलाई पनि माया गर्छु भन्ने आउनुभयो भने साँच्ची बिहे गर्नुहुन्छ? ल भनिदिनुहोस् फ्यामिलीहरू गएर, साँच्ची बिहे गर्नुहुन्छ?
होइन।
होइन गर्नुहुन्छ भन्नु न, नलजाइ भन्नु न।
अब किन लानु भन्नु बिहे गर्नु
होइन तपाईँको दुःख बुझ्छु म सबै हेर्छु भन्यो भने बिहे गर्नुहुन्छ अर्को?
अब गरिहालिन्छ नि बिहे त होइन। अब त अनि एउटा जयसँग गइहाल्छ, अब रुपेश दिपेन बुहारीहरूसँग भएर त नि म चाहिँ अनि एक्लै कहाँ के गर्ने त होइन।
ल अन्त नि खोज्नुहुन्छ नि, हामी खोज्छौँ नि त दिदी म मिलेर होइन।
अनि
अन्त अनि हो नि, राम्रो पाउँछ।
अब त्यो होइन बिचरा मेरो ज्वाइँ बहिनीले हेर्छ मलाई त्यस्तो मैले भन्ने मात्रै
ल
ल हेर कुरा बदल्यो, कुरा बदल्यो है, यस्तो हुँदैन।
होइन, बिहे गर्ने हो भने तपाईँ रेडी हुनु,
रेडी मात्रै हुनु, हामी तिनजना खडा
हामी है, हामी त
तपाईँ रेडी हुनु। तपाईँको बाहिरको चाहिएको भित्रको चाहिएको सबै एभाइलेबल छ।
छोडे फेरि कहाँ
ल अब हेर्नु न,
पुरा
ठुडे भन्दैछ तपाईँलाई।
बाथा नै तपाईँ कहाँ
ल खान्छु
अहिले खुट्टा ढोकेको, अब म ठुडे भइहालेँ फेरि, अब
अहिले ठुलो
ठुडे बुढो।
ठुटे बुढो अरे फेरि।
बुढो छैन। I love you ल भन्दै
आजको भ्लग छोटो मिठो भ्लग है, सबैलाई
हाम्रो छुट्टो भिडियो।
साह्रै रमाइलो भयो।
धेरै धेरै माया,
अब यस्तै हो होइन, मजाले बसेर झमझम।
दसैँ तिहारको रीतिलाई जनाउनु, दसैँ तिहार रीतिलाई जनाउनु, हाम्रो परिवार दसैँ मनाउनु। कहाँ गयो भँगेरी चरी हजुरहरूलाई बिर्सौला कसरी भन्दै आजको चार शब्द यहीँबाट हजुरहरूले मुडी मुडी धन्यवाद हो।
मुडी मुडी
अनि
मुडी मुडी।
मुडी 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 होइन,
मुडी मुडी धन्यवाद। अनि उडी उडी चुप्पा I love you crore love happy Vijay Dashami शुभकामना अनि हार्दिक मङ्गलमय एकदमै देश विदेश नेपाल सबैको भएकोलाई
crore
ल ल बाई बाई, गुड नाइट
धेरै माया। जुवा bye
ल सबैजनालाई bye bye,
सबैजनालाई धेरै धेरै माया,
bye bye,
crore माया,
bye bye, thousand love.
thousand love, उडी उडी चुप्पा,
crore माया।
उनीहरू चाहिँ अब दह्रो सुरो लाउनु बस्ने है।
I love you.
अब तपाईँ रेडी ढाका टोपी लगाएर प्या प्या रे प्या प्या प्या
love you. साँच्चै सुन्नु न,
कस्तो दिएन मलाई
प्या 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 है। अब कति नाच्दिनँ थियौँ ल अन्त हामी त।
भनेर त्यहाँ त होइन, उयो के अरे बाजा साजा त नबजाउने दाजुको बिहेमा,
म त साडी लगाएर ए बाउको बिहे हेर्नुहुन्छ
हो मजा आउँछ नि तर बाजा बजाउँदा त।
बाजा नबजाउने,
होइन, सँग बजाउने मेरो
ल हेर्नु
बाजा नबजाउने, त्यही सिधै पार्टी प्यालेसमा, पार्टी प्यालेसभित्र सिधै
सँगै बजाउने ए
सिधै।
भाग्नु बेर लाउँदैन त्यहाँनिर कहाँ।
भनिदिएको मात्रै है दर्शक एकदमै
ऊ हेर्नु त त्यहाँ
कहाँ भन्न
हुँदैन हुँदैन दर्शक बिन, मैले सोद्धा हो भन्नुभएको थियो, हुँदै हुँदैन। कमेन्टमा सबै
होइन।
यसलाई फेरि के भन्छ फेरि?
यो खासमा यो भिडियोमा चाहिँ हामीले किन जबरजस्ती कैद गर्नु खोजेको यो चिजहरू भन्दाखेरि चाहिँ अघि जस्ट हामीले होइन, अघि हामी यो
भोलि मजाले हेर्नुहुन्छ नि त, यही विषयमा कुरा भयो क्या।
क्यामेरा अन थिएन, हामी यही विषयमा कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने चाहिँ म पनि अब विचार गर्दैछु, मेरो पनि जिन्दगी छ
दाइले
हो नि,
होइन, भोलिको दिनमा मलाई पनि सहारा
सहारा चाहिन्छ।
तर म जस्तै मान्छे चाहियो दुःख सुख बुझ्ने चाहिँ होइन, त्यस्तै भए मात्रै, नत्र भने पर्दैन।
चाहिन्छ, तर म जस्तै मान्छे चाहिन्छ, दुःख बुझ्ने मान्छे पायो भने होइन,
बेन्सर बिस्तारै आज मेरो मोबाइलमा खुवाइदिनु न पऱ्यो।
दुःख बुझ्ने मान्छे पायो भने होइन अरे भनेको होइन नि त, मैले हेरेको छु भनेर भनेको नि त, मैले हेरेको छु बिहा गर्नु पर्ला भनेर भन्नुभएको दाजुले। यही चिजलाई चाहिँ म यता क्यामेरामा कैद गर्नु खोजेको, बटारेर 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 जे होस्।
ल ल,
ह्याप्पी विजय दशमी भन्दै बिएम फ्यामिलीको तर्फबाट चाहिँ सबैलाई बाई बाई भन्न चाहन्छु।
बाई बाई।